हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको पास्कल ल पढ्नेछौँ है। पास्कल ल पढ्छौँ, त्यसपछि हामी भेरिफिकेसन अफ पास्कल ल गर्छौँ है। पास्कल लले के भनेको छ त्यसलाई चाहिँ हामी भेरिफिकेसन गर्छौँ, भनेको भेरिफाई गर्छौँ है त्यसको स्टेटलाई चाहिँ। अब पास्कल लको सबैभन्दा पहिला स्टेट हेरौँ। This law states that fluid exert equal pressure in all direction है। सबै डिरेक्सनमा चाहिँ फ्लुइडले इक्वल फोर्स चाहिँ एक्जर्ट गर्छ भन्यो है। अब यसलाई हामीले अब यो हो कि होइन भनेर चाहिँ हामीले भेरिफिकेसन गर्नुपर्ने हुन्छ। पास्कल ललाई भेरिफिकेसन गरिसकेपछि यसको स्टेट, यसको जुन रिजल्ट आउँछ नि त्यो रिजल्ट भनेको नै fluid exert equal in all pressure हुन्छ है। Fluid exert equal pressure in all direction हुन्छ भनेको अब हामीले भेरिफिकेसन गर्नु पर्यो। यो भेरिफिकेसन गर्नको लागि जस्तै हामीले एउटा रेगुलर सेप होइन, एउटा जस्तै रेक्टेङ्गल, ट्रायङ्गल यस्तो जुनसुकै सेप लिए पनि प्रेसर चाहिँ इक्वल लाग्नु पर्यो होइन सबै डिरेक्सनमा। त्यसको लागि हामीले एउटा कम्प्लेक्स खालको फिगर लिनुपर्ने हुन्छ। जस्तै कम्प्लेक्स खालको एउटा हामीले फिगर लिएर त्यसमा हामीले त्यसमा पास्कल ल भेरिफिकेसन हुन्छ भने त्यसपछि जस्तो सेपमा पनि पास्कल ल चाहिँ भनेको पास्कल लले जस्तो सुकै सेपमा पनि काम गर्छ है। यदि हामीले कम्प्लेक्स फिगर लिएर त्यसमा पास्कल लले इक्वल अल डिरेक्सनमा इक्वल फोर्स एक्जर्ट गर्छ भने जुनसुकै सेप लिए पनि हाम्रो इक्वल प्रेसर एक्जर्ट गर्छ अल डिरेक्सनमा। भनेपछि हामीले अहिले चाहिँ के लाग्छौँ भनेपछि हेर्नु त, let us take a triangular prism having thickness होइन, एउटा प्रिजममा सम्झिनु, रेक्टेङ्गुलर के अरे ट्रायङ्गुलर प्रिजममा सम्झिनु होइन, 3D सम्झिनुहोस्। त्यसपछि त्यसको थिकनेस चाहिँ टी छ। एज सोन इन फिगर हेर्नु त, मैले एउटा ट्रायङ्गल लगेँ, ट्रायङ्गल प्रिज्ममा है, ट्रायङ्गुलर प्रिज्ममा लगेँ। यसको यो त 3Dमा भिजुअलाइज गर्नुभयो भने यसको त थिकनेस देखिन्छ होइन, थिकनेस देखिन्छ, यता देखिन्छ, यो थिकनेस चाहिँ इक्वल हुन्छ होइन। यसलाई 3Dमा भिजुअलाइज गर्नुहोस्। त्यसपछि यसको थिकनेस टी छ होइन, अनि यसलाई अब नाम दिने, अब आफूले जुन नाम दिए पनि भयो, एबिसिडी भनेर होइन, ए ए ड्यास सिसी ड्यास, अहिले बिबी ड्यास दिएँ। अनि यता एक्स डिरेक्सनमा, वाइ डिरेक्सनमा, यता चाहिँ जेड डिरेक्सन भइहाल्यो। अब हेर्नु त, प्रेसर जहिले पनि लाग्ने भनेको सर्फेससँग पर्पेन्डिकुलर लाग्छ, यति कुरा याद गर्नुहोस् है। यो सर्फेससँग, यो प्रिज्मको यताको यो सर्फेससँग प्रेसर चाहिँ जहिले पनि 90 डिग्री हुने गरी लाग्छ। यो 90 डिग्री छ, यताबाट प्रेसर लाग्यो होइन, यसको त अब तिनतिरै प्रेसर लाग्ने भयो, यहाँबाट लाग्यो, अब यो सर्फेसमा पनि लाग्नु पर्यो होइन। अब यसमा लाग्ने प्रेसर, यसमा लाग्ने प्रेसर सबै सेम हुन्छ होइन। अब यहाँ हेर्नुहोस् त, अब तलबाट लाग्ने प्रेसरलाई, जस्तै मैले यहाँबाट लाग्ने प्रेसरलाई कति भने, यो भने अहिले त फोर्स निकाल्यो होइन, प्रेसर भनेको P1 हो र यसमा लागेको फोर्स कति हो भन्यो भने प्रेसर इन्टु एरिया हुन्छ कि हुँदैन, प्रेसर इन्टु एरिया हुन्छ। प्रेसर P1 भनेर यताबाट लाग्ने प्रेसरलाई प्रेसर P1 भन्नुहुन्छ भने अब प्रेसर इन्टु एरिया, एरिया भनेको कति त, यतिलाई हेर्नु त, ल यति सर्फेसलाई हेर्नुभयो भने यो त कस्तो देखियो भन्नु त, यो त रेक्टेङ्गल जस्तो देखियो नि। रेक्टेङ्गलको एरिया कति, यसको थिकनेस भनेको यो भयो कि भएन, थिकनेस भनेको यो टी भयो, अनि यो थिकनेस इन्टु यो हाइट गर्नु पऱ्यो नि एसी होइन, एसी इन्टु ए गर्नुभयो अथवा ए ए ड्यास गर्नुभयो भने यो भनेको टी हो, एसी इन्टु टी गर्नुभयो भने यसको एरिया आयो भने यो सर्फेसको एरिया आयो होइन, यो फेसको एरिया आयो नि त, यो फेसको एरिया भनेको टी इन्टु एसी। अब त्यसै गरी यसमा लाग्ने प्रेसरलाई P2 भन्नुहुन्छ भने P2 into area गर्नु पऱ्यो, एरिया भनेको थिकनेस इन्टु यसको लेन्थ गर्नु पऱ्यो। थिकनेस भनेको त सबैको लागि टी नै हो होइन, टी नै एज्युम गरेको छौँ। थिकनेस टी हो भने यतादेखि यतासम्मको लेन्थ भनेको बिसी अथवा यहाँदेखि यहाँसम्म भन्नुहुन्छ भने सेम हुन्छ, सी ड्यास बी ड्यास जुन भन्यो भने एउटै हो। अब यो सर्फेसमा लाग्ने प्रेसरलाई कसरी देखाउने त, यो सर्फेसमा लाग्ने प्रेसरलाई पनि यो सर्फेससँग त 90 डिग्री हुनु पऱ्यो नि त होइन। प्रेसर त जहिले पनि 90 डिग्री हुने गरी लाग्दछ। हामीले प्रेसर भनेको के हो भनेर पढ्यौँ त, प्रेसर भनेको चाहिँ नर्मल फोर्स डिभाइड एरिया हो, एक्टिङ एरिया होइन। अब नर्मल फोर्स भनेपछि त यसमा लाग्ने प्रेसर भनेको चाहिँ 90 डिग्री हुने गरी लाग्नु पऱ्यो। अब यसमा हामीले यदि भर्टिकल र होरिजेन्टलमा यसलाई रिजल्भ गर्छौँ भने यसले चाहिँ यो एङ्गल, यो जुन हामीले ट्रायङ्गल लगाएका छौँ त्यसको एङ्गल भनेको चाहिँ जस्तै थिटा छ, यो थिटा मान्नुहुन्छ भने यो एङ्गल पनि थिटा हुन्छ है। यो ज्योमेट्रीबाट आउने कुरा भइहाल्यो। यो एङ्गल थिटा हुन्छ भने यसमा लाग्ने पहिला फोर्स हेरौँ। यसमा लाग्ने फोर्स भनेको P3। अब हामीले P1 P2 मानिसक्यौँ, एउटा P3 मान्नु पर्यो होइन। P3 into अब एरिया हो नि त, एरिया भनेको यतिलाई हेर्नु त, यतिलाई हेर्नुहुन्छ भने यो भनेको त कस्तो देखियो त, रेक्टेङ्गल देखियो। रेक्टेङ्गलको एरिया कति, एल इन्टु बी जस्तै हो नि त। जस्तै यसलाई तपाईँले थिकनेस, ल थिकनेस भनेको त टी हो सबैको लागि, टी इन्टु यहाँदेखि यहाँसम्मको लेन्थ हो नि त यो जति छ एबी। अहिले एबी मानेको छौँ भने एबी भनिदिउँ अथवा ए ड्यास बी ड्यास भन्न पनि मिल्यो होइन। यो भनेको एरिया भयो, यो भनेको के भयो प्रेसर भयो, प्रेसर इन्टु एरिया गर्नुभयो भने फोर्स आयो है। हामीले फोर्स निकाल्यौँ, तिनटै फोर्स निकाल्यौँ। अब यो फोर्सलाई चाहिँ हामी रिजल्भ पनि गर्न सक्छौँ नि त। हेर्नु त यो फोर्स भनेको होरिजेन्टल छ होइन, एक्स एक्सिसमा छ, यो भनेको वाइ एक्सिसमा, यो तर यो चाहिँ के छ त, यो भनेको हाम्रो इन्क्लाइन छ। अब यसलाई पनि होरिजेन्टल र भर्टिकलमा रिजल्भ गऱ्यौँ भने हामीले पछि क्यालकुलेट गर्न सजिलो हुन्छ। त्यही भएर यो फोर्सलाई पनि हामी के गरौँ, रिजल्भ गरौँ। फोर्स यो डिरेक्सनमा लागिराखेको छ नि, यसलाई रिजल्भ गर्नु हो भन्छ भने हेर्नु त यता लागिराखेको फोर्स जुन यो डिरेक्सनमा लागिराखेको छ नि त फोर्स त यता आइरहेछ है, भनेको यतातिर गइरहेको हो नि त, यो त यता गइरहेछ। अब यसलाई रिजल्भ गर्दाखेरि एउटा कम्पोनेन्ट यता जान्छ, एउटा कम्पोनेन्ट तल आउँछ। अब यो त थिटा भइसक्यो होइन, यो थिटा भइसकेपछि अब थिटा भएकोतिर के हुन्छ त हाम्रो कस हुन्छ। अब यहाँतिर के हुन्छ P3 AB into T, P3 AB into T है, देखिएको छैन होला, P3 into AB into T into cos theta गर्नु पऱ्यो है, किन थिटा भएकोतिर हामी कस थिटा गर्छौँ। त्यसपछि बाँकी रहेको यतातिर आउने भयो फोर्स होइन, यतातिर आएको यो के भयो त P3 AB into T into sine theta है। यति रिजल्भ गर्नुभयो, यति मात्र सम्झिनु भयो भने अब त केही पनि छैन है। The pressure acting on face, अब त लेखेको कुरा मात्र होइन, the pressure acting on face A A dash A A dash हाम्रो कता छ, A A dash C C dash B B dash है, A A dash C C dash B P1 भनेको के भयो त ए ए ड्यास अनि हाम्रो सी सी ड्यासमा लाग्ने प्रेसर भनेको हेर्नु त P1 हो कि होइन, P1 नै हो। अनि हाम्रो अर्को प्रेसर अब similarly P2 and P3 लाग्ने प्रेसर भनेको कुनमा हो, C C dash B B dash र B B dash A A dash. हेर्नु त C C dash B B ड्यासमा लाग्ने प्रेसर भनेको कति हो, P2 हो। त्यसै गरी ए ए ड्यास बी बी ड्यासमा लाग्ने प्रेसर भनेको कति हो, P3 हो है। P3 लाग्ने भनेको त्यसमा हो, मैले त्यही लेखेको है, C C dash B B dash A A dash B B ड्यासमा लाग्ने प्रेसर भनेको, यसमा लाग्ने प्रेसर भनेको P2 भयो होइन, तलबाट यसमा लाग्ने प्रेसर भनेको चाहिँ हाम्रो P3 भयो। अब हामी हेर्दा force acting on the total force त्यो लाग्ने भनेको प्रेसर त्यो ट्रेङ्गुलर प्रिजमा लाग्ने अब फोर्स चाहिँ कुन कुन भयो त, कुन कुन डिरेक्सनमा कति फोर्स लाग्यो हेर्नु त। होरिजेन्टल फेसमा लाग्ने प्रेसर भनेको हेर्नु, होरिजेन्टल डिरेक्सनमा लाग्ने फोर्स भनेको कति थियो, P1 into AC into T थिएन त, थियो नि है। P1 into AC into T भनेको होरिजेन्टलमा लाग्यो, त्यसै गरी P2 into BC into T भनेको भर्टिकल डिरेक्सनमा अपवर्ड लाग्यो, त्यसपछि हाम्रो P3 into AB into T भनेको इन्क्लाइन्डली लाग्यो र त्यही लेखेको हो। P1 AC T भनेको लागेको कुन फेसमा लागेको थियो, A A dash C C dash भन्ने फेसमा लाग्यो होइन त, हो नि है। अगाडिको A A dash C C dash, अर्को P2 भन्ने C C dash BB dash है, C C dash BB ड्यासमा P2 force लाग्यो, P2 pressure भयो, P2 into यो एरिया गर्नुभयो भने BC into T गर्नुभयो भने यो चाहिँ फोर्समा गइहाल्यो नि त। अब अर्को लागेको छ P3 AB into T, यो चाहिँ इन्क्लाइन यही डिरेक्सनमा देखाउनु पर्यो। अहिले फोर्स लागेको त यही डिरेक्सनमा हो नि त, on the face A dash BB ड्यासमा लागेको फोर्स भनेको P3 into AB into T भयो। अब हामी रिजल्भ गर्न सक्छौँ। अब हेर्नु त दुईवटा त होरिजेन्टल भर्टिकल छ, जुन यो इन्क्लाइन छ यसलाई त हामीले रिजल्भ गरिसकेको छौँ अगाडि। अब just resolve the force P3 AB into T into two rectangular component. जहिले पनि फोर्सलाई रिजल्भ गर्दाखेरि दुईवटा रेक्टेङ्गुलर कम्पोनेन्टमा रिजल्भ हुन्छ। अब हेर्नु त एउटा होरिजेन्टल हुन्छ त्यसमा एउटा भर्टिकल हुन्छ, तर दुईटै अहिले चाहिँ कुन डिरेक्सनमा छ, एउटा नेगेटिभ एक्स डिरेक्सनमा छ भने एउटा नेगेटिभ why डिरेक्सनमा छ। किन इन्क्लाइन फोर्स त यस्तो थियो नि त, यो के हुन्छ थर्ड क्वाड्रेन्टमा जान्थ्यो नि त, थर्ड क्वाड्रेन्टमा दुइटै नेगेटिभ हुन्छ है। अब एउटालाई रिजल्भ गर्नुहुन्छ भने यही फोर्सलाई रिजल्भ गर्ने हो। एउटालाई रिजल्भ गर्दाखेरि, एउटा रिजल्भ गर्दाखेरि एउटा कम्पोनेन्ट कति हुन्छ, P3 AB T into sine theta. Sine theta यतातिर जाने हो नि त, यतातिर जानेवाला साइन थिटा थियो होइन, यता साइन थिटा जान्छ अनि यता आउने भनेको के थियो त, कस थिटा थियो। किन भन्नुहुन्छ भने यो एङ्गल जुन थियो यो एङ्गल थिटा थियो है, यो एङ्गल थिटा थियो भने यो एङ्गल पनि थिटा हुन्छ। अब यता आउने फोर्स भनेको पक्कै पनि कस थिटाबाट कस थिटा आउने भयो पछाडि होइन, P3 AB into T into cos theta भनेको भर्टिकल्ली आउँछ, P3 AB into T into sine theta भन्नुहुन्छ भने यो चाहिँ होरिजेन्टलतिर रिजल्भ हुने भयो। अब त्यसपछि the fluid is in the static condition. अहिले हेर्नु त फ्लुइड, यो हामीले गर्ने काम भनेको चाहिँ फ्लुइड रेस्टमा भएको बेला हो। यदि फ्लुइड डाइनामिक अथवा मोसनमा छ भने यो चाहिँ हुँदैन है, त्यति बेला फरक प्रेसर लाग्न सक्छ।
हैन, कन्डिसन अनुसार। अहिले त फ्लुइड हाम्रो के हो त? रेस्ट कन्डिसनमा छ, फ्लुइड स्ट्याटिक छ भनेपछि एप्लाइङ इक्वेसन अफ इक्विलिब्रियममा आउनु पर्यो। यदि यो हाम्रो फ्लुइड जुन छ त्यो स्ट्याटिक कन्डिसनमा छ भने त्यसमा लाग्ने total force is equal to त जिरो हुनु पर्यो, हैन। Total force is equal to zero भयो भने बल्ल त्यो इक्विलिब्रियम कन्डिसनमा हुन्छ। यदि त्यसमा नेट फोर्स केही आइदियो भने, नेट फोर्स यदि जिरो भएन भने त्यो अब रेस्ट कन्डिसनमा बस्न सक्दैन। हेर्नु त, मैले यो पेनलाई यता राखेँ, यसमा यो अहिले इक्विलिब्रियम कन्डिसनमा छ, किन? यसमा लागेको होरिजेन्टल भर्टिकल इन्क्लाइन सबै फोर्स जिरो छ। यदि लाग्ने फोर्स अलिकति पनि नेट फोर्स अलिक बढी आइदियो भने यो त मोसनमा जान्छ। त्यही भएर हामीले इक्विलिब्रियमको कन्डिसनमा लगाउने हो भने total horizontal force vertical force सबै जिरो गर्दछौँ है। यति बुझ्नुभयो भने अब इक्विलिब्रियमको कन्डिसन छ हामीसँग के छ? इन एक्स डिरेक्सनमा लागेको फोर्स जिरो भनौँ हैन। एक्स डिरेक्सनमा लागेको फोर्स केही जिरोभन्दा बढी केही थियो भने त एक्स डिरेक्सनमा मुभ गर्छ नि त। अहिले त यो फोर्स एक्स डिरेक्सनमा जिरो छ भनेपछि हामीले एक्स पोजिटिभ कतातिर मान्छौँ? राइट ह्यान्डतिर गयो भने पोजिटिभ मान्छौँ। यो आफ्नो डिरेक्सन यो आफूले मान्ने कुरा हो हैन, यो कसैले केही पनि गर्दैन। हामीले जेनरली के गर्छौँ? यतातिर गएको फोर्सलाई पोजिटिभ मान्छौँ। अनि हेर्नु त होरिजेन्टल हाम्रो टोटल फोर्स कति छ? P1 AC into T। P1 AC into T भनेको हाम्रो होरिजेन्टल डिरेक्सनमा गइरहेको छ हैन, होरिजेन्टल राइट साइडमा गइरहेको छ भने यसलाई पोजिटिभ भन्छौँ। अर्को हेर्नु त जुन रिजल्भ गर्दाखेरि आएको फोर्स थियो त्यो कता छ? त्यो त हाम्रो लेफ्टतिर गइरहेछ भनेपछि नेगेटिभ डिरेक्सनमा गइरहेछ, नेगेटिभ एक्स डिरेक्सनमा गइरहेको छ भने त्यसलाई हामी नेगेटिभ मान्छौँ। फोर्स कति हो त? फोर्स भनेको P3 into AB into T into sine theta हो, P3 AB into T into sine theta. अब हाम्रो अरू कुनै फोर्सहरू होरिजेन्टल डिरेक्सनमा गइरहेको छैन भने इक्वल टु जिरो हुने भयो। यो फोर्सले यो फोर्सलाई ब्यालेन्स गर्छ, बल्ल हाम्रो जिरो हुन्छ, होरिजेन्टल डिरेक्सनमा फोर्स जिरो हुन्छ। अब हेर्नु यसलाई राइट साइडमा लगाउँ, P1 AC into T equal to P3 into AB into T into sine theta हैन। यहाँबाट हामीले के गर्छौँ हेर्नु त, टीले टी त कट भइहाल्यो। अब अरू कुनै केही गर्न सकिन्छ, जस्तै अब हेरौँ P1 छँदैछ, एसी डिभाइड एबी गरौँ हैन, अनि उता के हुन्छ? P3 into sine theta हुन्छ। एसी डिभाइड एबी गरौँ है। ल हेर्नु एसी डिभाइड एबी गरेँ, एसी डिभाइड एबी उता कति बच्छ? P3 into sine theta. अब हामीले फिगरबाट हेर्ने हो भने एसी डिभाइड के आयो होला भन्नु त, एसी डिभाइड एबी। अब हाम्रो AC divide AB, AC divide AB भन्नुभयो भने चाहिँ यहाँनिर साइन थिटा लगाइदिउँ त। ल साइन थिटा भनेको के हो? एसी होइन, यही पर्पेन्डिकुलर डिभाइड हाइपो यो होइन त, एच होइन त है, ए हुने भयो एबी हुने भयो भनेको sine theta equal to AC divide AB हुन्छ भने एसी डिभाइड एबीको ठाउँमा हामी साइन थिटा राखौँ। एसी डिभाइड एबीको ठाउँमा साइन थिटा राखेँ, उतापट्टि के छ? P3 into sine theta त छँदैछ। अब यहाँबाट हेर्नु त साइन थिटाले साइन थिटा काट्यो भने के बच्यो? P1 is equal to P3। हाम्रो यसलाई के गर्ने भन्दाखेरि यसलाई चाहिँ हाइलाइट गरेर राखौँ। अब अर्को डिरेक्सनमा हेरौँ, यो भनेको एक्स डिरेक्सनमा हेर्दाखेरि P1 is equal to P3 आयो। अब वाइ डिरेक्सनमा हेरौँ, अब वाइ डिरेक्सनमा हेर्ने हो भने यसमा हेरौँ, वाइ डिरेक्सनमा हाम्रो के छ? P2 into BC into T, त्यही लेख्नु पऱ्यो। यो चाहिँ हाम्रो अपवर्ड डिरेक्सनमा गइरहेको छ, त्यही भएर अपवर्ड डिरेक्सनको लागि हामी पोजिटिभ गर्छौँ र टोटल भर्टिकल फोर्सलाई हामी जिरो गर्छौँ। अब यो भर्टिकल अपवर्डमा गइरहेको छ यसलाई पोजिटिभ गरौँ, अर्को हाम्रो नेगेटिभ डिरेक्सनमा डाउनवर्ड आइरहेको छ भने यसलाई नेगेटिभ गरौँ, इक्वल टु जिरो। अरू कुनै फोर्स भर्टिकलमा लागेको छैन। अब यहाँ आएर हेरौँ फेरि P2 into BC, अब BC divide AB गरौँ न, BC divide AB गरौँ, अनि यसलाई उतापट्टि लगिदिने हो भने P3 into sine cos theta बच्यो। अब हामीलाई त लास्टको रिजल्ट त थाहा भइहाल्छ नि, P1 is equal to P2 is equal to P3 हुन्छ भने अब तपाईँहरूले इक्जाममा गर्दाखेरि BC divide AB के हुन्छ भनेर सोचिराख्नु परेन, सिधै BC divide AB cos theta हुन्छ भन्नु। यहाँबाट हेर्नु त BC divide हाम्रो AB, BC हेर्नु त BC divide AB गर्नुभयो भने के हुन्छ? BC B by H भनेको के हो? बी बाई एच भनेको कस थिटा होइन, कस थिटा हो नि, यसलाई सिधै कस थिटा लेखेर उतापट्टि P3 into cos theta छँदैछ। अब यो कस थिटाले कस थिटा कट गर्नुहुन्छ भने P2 is equal to P3 आयो। अब हाम्रो अगाडि के आएको थियो? P1 is equal to P3 आएको थियो। अहिले P3 is equal to P2 आयो भने यसलाई हामीले P1 is equal to P2 is equal to P3 लेख्न मिलेन त? मिलेन। किन? अगाडि P3 is equal to P1 पनि हो, P3 is equal to P2 पनि हो भने P2 is equal to P1 हुनु परेन त? पर्यो नि है। त्यही भएर P1 is equal to P2 is equal to P3। यही हो हाम्रो पास्कल ल भनेको।
पास्कल लले यही भनेको थियो नि, हामीले अगाडि स्टेट पढेको थियौँ। This law state that fluid exert equal pressure in all direction भनेको फ्लुइड यदि स्ट्याटिक कन्डिसनमा छ भने त्यसले अल डिरेक्सनमा लगाउने फोर्स भनेको इक्वल हुन्छ भनेर पास्कल लले भनेको थियो। त्यो कुरा साँचो हो कि होइन भन्ने कुरा हामीले भेरिफिकेसन गऱ्यौँ र भेरिफिकेसन गर्दाखेरि त्यो कुरा साँचो आयो। अब हामी भन्न सक्छौँ fluid exert equal pressure in all direction भनेर पास्कल ललाई हामी स्टेट गर्न सक्छौँ। यति गऱ्यौँ भने चाहिँ हाम्रो पास्कल ल भेरिफिकेसन भयो है। यही क्वेसन सोध्यो भने यही लिनु, सेप यही लिनुपर्छ होइन, किनभने यस्तो सेपमा हाम्रो पास्कल ल भेरिफिकेसन हुन्छ भने जस्तो सुकै सेपमा पनि यो भनेको अलिक कम्प्लेक्स खालको हो नि त, कम्प्लेक्स खालको फिगरमा पास्कल ल भेरिफिकेसन हुन्छ भने पास्कल ल लाग्छ भने जुनसुकै जस्तो अब रेक्टेङ्गुलर लियौँ भने झन् सजिलो भइहाल्यो होइन, रेक्टेङ्गुलरमा त झन् एकदम इजी भइहाल्यो। अब अरू अरू सेप लियो भने जस्तो सुकै सेपमा पनि अब पास्कल ल लाग्ने भयो है। यति गर्न सक्नुभयो भने पास्कल ल गर्न सकियो है त। यति गरौँ। हस्, thank you.